नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका क्रममा केही महत्त्वपूर्ण सम्झौता हुन सक्ने बताउनु भएको छ। सिंहदरबारमा आज बिहान बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले चीनसँग दीर्घकालीन महत्त्वका केही विषयमा सम्झौता हुन सक्ने संकेत गर्नुभएको हो। परराष्ट्र मन्त्रालयले भ्रमणका क्रममा कुनै सन्धि सम्झौता नहुने बताए पनि चीनको one belt one road, railway cross border electronic zone, transmission line, hydropower लगायतका विषयमा सम्झौता हुन सक्ने प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्रीले नेपाल सरकारले सोबारे तयारी गरे पनि आफ्नो भ्रमण चीनले तयार पारेको एजेन्डामा भर पर्ने बताउनुभयो। भ्रमणका समय नेपालले उठाउने विषयबारे परामर्श जारी रहेको बताउँदै उहाँले आफू सद्भाव भ्रमणमा मात्र सीमित नहुने बताउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल साताव्यापी चीन भ्रमणका लागि आज ग्वान्जाओ प्रस्थान गर्दै हुनुहुन्छ। हाइनान प्रान्तमा हुने बुआओ सम्मेलनमा सहभागी हुन चीन जान लागेका प्रधानमन्त्री दाहाल पर्सि शनिबार सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। चीन भ्रमणका क्रममा राष्ट्रपति सी जिनपिङ लगायत चिनिया उच्च नेतासँग भेटवार्ता तय भए पनि भ्रमणका क्रममा कुनै सन्धि सम्झौता नहुने परराष्ट्र मन्त्रालयले स्पष्ट पारे पनि प्रधानमन्त्री दाहालले भने भ्रमण सद्भाव मात्र नहुने बताउनु भएको छ। राष्ट्रपति सीसँग सोमबार बेजिङमा हुने 15 मिनट लामो भेटमा दाहालले द्विपक्षीय सम्बन्धका साथै यसअघि नेपाल र चीनबीच भएका विभिन्न सन्धि सम्झौतामा कार्यान्वयन हुनेबारे छलफल गर्नुहुनेछ। चिनिया प्रधानमन्त्री र विदेश मन्त्री भने विदेश भ्रमणमा रहेकाले भेट नहुने परराष्ट्र मन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालको भ्रमण टोलीमा पत्नी सीता, परराष्ट्र मन्त्री महत, परराष्ट्र सचिव शङ्करदास बैरागी तथा अन्य सरकारी प्रतिनिधि सहभागी हुनेछन्। दाहाल नेतृत्वको भ्रमण टोली आज राति 11 बजे चीन प्रस्थान गर्नेछ। चीन भ्रमणमा जानुअघि प्रधानमन्त्री दाहालले पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री, पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत र विज्ञसँग परामर्श गर्नुभएको छ। छलफलमा दाहालले नेपालले उठाउने मुद्दा र चासोका विषयमा छलफल गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले आजै अपराह्न संयुक्त राष्ट्रसङ्घका उपमहासचिव ज्ञानचन्द्र अर्यालसँग पनि परामर्श गर्दै हुनुहुन्छ। चीन भ्रमणको तयारीबारे प्रधानमन्त्री दाहालले आजै काठमाडौँ आइपुग्ने चिनिया रक्षा मन्त्रीसँग पनि छलफल गर्नुहुनेछ। स्थानीय तह निर्वाचन लगायतका विषयमा छलफल गर्न प्रमुख प्रतिपक्ष नेकपा एमालेको स्थायी समिति बैठक बसिरहेको छ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओली निवासमा जारी बैठकमा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा पार्टीका उम्मेद्वारको मापदण्डका विषयमा समेत छलफल भइरहेको बताइएको छ। एमाले कार्यालय सचिव कृष्णगोपाल श्रेष्ठका अनुसार नगरपालिकामा मापदण्ड निर्धारण समितिको सिफारिसका आधारमा केन्द्रले उम्मेद्वार तय गर्नेछ। बैठकमा संविधान संशोधन विधेयक तथा पछिल्लो राजनैतिक घटनाक्रमबारे समेत छलफल हुने एमाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। पर्साको लखनपुरमा प्रहरीको गोली लागि बाघ मरेपछि छानबिन गर्न गठित समितिले आज प्रहरी र स्थानीयवासीको बयान लिएको छ। घटनासँग सम्बन्धित 10 जना प्रहरी र 3 जना स्थानीयको बयान लिएको छानबिन समितिका संयोजक सहायक वन अधिकृत रमेश चौरासियाले बताउनुभयो। गत माघ 25 गते राष्ट्रिय वनबाट मानव बस्ती नजिक पुगेको बाघलाई प्रहरीले गोली हानी मारेको थियो। बस्तीमा स्थानीयलाई आक्रमण गर्न थालेपछि गोली हान्नु परेको प्रहरीको भनाइ छ। बाघको आक्रमणबाट 2 जना प्रहरी सहित एक दर्जन गाउँले घाइते भएका थिए। बझाङमा हप्ताको 6 दिन आयोडिनयुक्त नुन पाइने भएको छ। सहुलियत दरमा आइतबार मात्र नुन बिक्री गर्दा कालोबजारी हुने गरेको गुनासो बढेपछि शनिबार बाहेक साताभरि नै बिक्री गर्न थालिएको हो। सरकारले साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड मार्फत ढुवानी अनुदान दिएर बझाङका बासिन्दालाई आयोडिनयुक्त नुन प्रति किलो 9 रुपैयाँमा बिक्री गर्दै आएको छ। हप्ताको एक दिन मात्र नुन वितरण गरिँदा स्थानीय व्यापारीले ठूलो परिमाणमा नुन खरिद गरी महँगो मूल्यमा बिक्री गर्दै आएका थिए। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।